म विद्यार्थी हो, फोर्थ सेमेस्टर पढ्दैछु एमआइटी। मेरो क्लास इभिनिङमा हुन्छ, मेरो बिदा नै 10 बजे हुन्छ, छुट्टी हुन्छ। 10 बजे खाना खाने भनेर हामी छाया सेन्टर अगाडिको एउटा सामान्य रेस्टुरेन्टमा गएका थियौँ। हामी खाना खायौँ, खाना खाएर फर्किँदै थियौँ। फर्किँदाखेरि प्रहरीहरू आए, पछाडिबाट आएर अगाडि गएर रोकिनु भयो। हाम्रो साथीहरू पछाडि अँगालो हालेर दुईजना हिँड्दै थिए, 6 जना थियौँ हामीहरू। पछाडि गइसकेपछि तपाईँहरू कहाँ जान लागेको भनेर सोध्नुभयो। हामी यहीँ क्याम्पस जान लागेको, यसरी आएको भनेर भन्यो। किन हिँडेको यति राति भन्नुभयो। हाम्रा साथीहरूले प्रति प्रश्न गर्नुभयो के राति हिँड्न नपाउने नियम छ? ठमेलमा राति हिँड्न पाउँदैन, त्यसो बाटो बन्द गरिदिनुहोस् भनेर हाम्रा साथीहरूले त्यो कुरा गरिसकेपछि वाद विवाद बढेको देखिन्छ। वाद विवाद बढेको मैले प्रहरीलाई सम्झाएँ, प्रहरीलाई फोन गरेँ, डिएसपीलाई फोन गरेँ, बोलाएँ प्रहरीको भ्यान। बोलाइसकेपछि मैले समन्वय गरेँ, नगरौँ भनेर प्रहरीको भ्यान हिँड्यो। सिसिटिभीमा देखिन्छ त्यो कुरा, तपाईँहरूले सिसिटिभी हेर्नुभयो भने छ। गइसकेपछि प्रहरीले एकजनालाई चाहिँ तैँले औँलो ठडाइस् किन भनेर चाहिँ विवाद गर्न खोजेपछि मैले झगडा छुट्याउन खोजेको छु, नगर भनेको छु। त्यही माथि प्रहरीले छोड्दै नछोडेर चाहिँ झडप भइराख्ने स्थिति भइसकेपछि हाम्रा साथीहरूले पनि एकअर्कालाई समात्या मान्छेहरूलाई छुटाउने प्रयास गरेपछि त्यो घटना घटेको हो। खास यथार्थ त्यही हो।